वैकुण्ठे यसले एउटा गीत गाउँछ कि ए बाल्यकालमा गोछा खेल्ने, ए वयसमा माया लाउने, बुढेसकाल कति राम्री हुन्। यसलाई देखेर चाहिँ एउटा गाजल भन्दैन मलाई। फुल यिनका बुढा पनि आछन् क्या, आछैनन्। फुल दिन मन थियो नानी, फुलमा पाइ छैन, वा वा भनेर मोर। फुल दिन मन थियो नानी, फुलमा पाइ छैन। मुस्कान दिन मन थियो नानी, तर म बुढाको दाँत छैन। गाजल पनि भनिदिन्छु म, हो होइन? ए यो बाबुलाई एउटा गाजल नभन्दै नभने भयो। हेरे त थाहा पाएर हुन्छ अरे यति बेला। भनिदिउँ बाबु, भनिदिउँ। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ। घाँटीमा एउटा कमरा, हातमा अर्को कमरा साँधेर खुब ठुला भएर फोटो खिचिरहेको छौ बाबु, तिम्रो पाइन्टको चेन खुला छ। मैले त फक्कै भने लाइसक्यो, फेरि लगाइसक्यो। यो गरिया यस्तो बुढो मान्छे कहिले गए ठुली एउटाचोटि तिनी थेम्जो जान्छु म जय बाबा। गाला ए बुढी भएछौ छुटेछन् हाड झाला, भिरमा नजाऊ कले थान्छ र। वैस छँदै जाम भन्दा मानेनौ, बुढी भयौ कले लान्छ र। छोलीहरू ल कति राम्रो, यो कोमलबाट माइली होइन नि मेरी आबो। दाँत झरेर हाँसेको पनि कति राम्रो देखिने कि, तर्कुलो देखिँदा पनि कोही बुढाले बुढै रुचाउँछ भन्ने हो त होला। प्रदीप बाबु पनि हाँस्नु आउँछ गाँठी, के हो कुरो गडबड छ। फेरि लागि अचेलका गीत छन् नि, म तिमीलाई माया गर्छु तिमीले मलाई माया गर, ओ या या। एउटा यसबाट फाइदा पेट साफ हुने रहेछ। या या त्यो या या हात यसो गरन्जरी खेता गएर या या गर्यो भए कति आलु फल्दो। हेरे मान्छे हो मोती कि मोती यस्तो हुन्छ। के भयो अचेलका मान्छेलाई सहिलो। यहीँ वामी टक्सारे ठुलाले कौनाले भन्दै थिए, छोराको बिहा गर्ने सहिलो होला भनेर छोरो परदेशतिर लाओ, सानी बच्ची जन्मिएको थिए, यिनीहरूलाई त पढाउनु पर्छ राम्रो स्कुलमा भनेर बटौलीतिर गएर छोरी बसी बुहारी बसी, छोरो परदेशतिर छ, छोराले पैसा बुहारीलाई पठाउँछ, बुढाबुढी हेरे आए हेरे। अब के भयो, हे छोरो विदेश गएपछि बुहारी कचकच गरे, छोरो विदेश गएपछि बुहारी कचकच गरे, छोराछोरी पढाउनलाई बटौलीमा झरे, छोराछोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउने भई भएको छ जेठा ठुला। हे बुढो मान्छे सक्दैन गर्नलाई, सक्दैन गर्नलाई, रोगले खाछ नसक्यौ मर्नलाई, पातै फरर पातै फरर, छोरा बुहारी परदेश छन् बुढो म घर, पातै फरर, छोरा बुहारी परदेश छन् बुढो म घर। ए सपाउँदी आएर पानी बोक्यो बिर्सिया छैनौ। ए तल्लो परेर आएर पानी ल्याइन्थ्यो, रानी वनमा गएर घाँस काटिन्थ्यो, सम्झिया छौ भयो होइन? किन टोला छन् ठगेर खाएर रहेछन् कि। ए प्रदीप बाबु आएर रहेछन्, ल आइसक्नु भयो। ए अरे कमल बाबु, कौशल बाबु, ए मधु कृष्ण, नाम मधु मात्रै राख्यो आउँदो किन कृष्ण थप्नु पर्यो? त्यो मधु जो राम्रो थियो कि।
कता हो बुढो मान्छे मेसो पाउन्न। हे एउटा गीत गाउँछु सुरुमा। हे यी उडाएर मोरो देखियो क्या, हे उल्टी भइसक्यो क्या हो। लौ मरेछ। हुन त सुल्टी सबै मैले आउँथ्यो कि उल्टी ठिकै भयो। ए भरे ठुला पनि आएको फोटो खिचिआउँछ क्या त्यसले, मऱ्यो मैले खिच्यो होला भने उता केटीको फोटो खिचिआउँछ त्यसले। ए भाउजूले मारे यस्तो भएर मरिन्छ। यिनले फेरि मलाई हेऱ्यो हेरै गरिआइरहेछ माथि। मैले उता ख्याल गऱ्यो, हेर्दा हेर्दै यस्तो पर्ले जस्तो भयो। ए सुनको बाटो लागेको छैन क्या, भेटा आएको भेटा लागेको यसले मैले थाहा छ। ल ए भरे बुढो मान्छे आइयो, जमाना कस्ता कस्ता छन्, त्यही सपौदियाबाट पानी ल्याएको ठुली। ओ रानी वनमा खर्याङमा घाँस काट्यो, यति सम्झना आउन्न। यति बाटो पिच भइदियो बाटो, यहाँबाट लौका लिएर जाँदा उहाँ बटौली पुग्दाखेरि रुद्रवेणी पुग्दाखेरि तरकारी हैँसाले काट्योभन्दा बढी हुन्छ। बरुक्क बरुक्क ओह्राल्छ फुटाल्छ ओह्राल्छ फुटाल्छ। हे त बैकुण्ठ बाबुले भनिएको थियो जिपा आउँदाखेरि होइन यो बाटो खाल्टा रहेछ कि खाल्टा बाटो रहेछ भन्ने चाहिँ छुट्याउन सक्दैन। यो खाल्टा बाटो हो कि बाटा खाल्टो हो भन्ने चाहिँ छुट्याउन सक्दैन। यस्तो भएर मरियो, त्यस्तो अलमल भयो कि खाल्टा बाटो हो कि बाटा खाल्टो हो, कसो हो कसो होइन। बुढो मान्छे त्यसले हात उठाउँछ ल, ए तिनको ज्यान मोटा आएर रहेछ त्यसलाई। अनि त्यो पातले त के नाच्ने हो र होइन त। ल हाँसौँ नाचौँ दुःख सुख साटौँ, हँसाउने कुरा गरौँला। देशको परिस्थिति यस्तो छ, ए बरे वैशाखमा भूकम्प गयो, त्यहाँबाट नाकाबन्दी लाग्यो। अहिले कसो कसो खोल्यो भनिआएछन्, मेरो पेटभन्दा अझै जाम भएर बस्यो कि त्यो नाकाबन्दी। हे भूकम्पले सरमैरानी पोलेको मन छ, त्यसैमाथि सरमैरानी नाकाबन्दीले सताउँछ। कति टोइलिएर हेरिन्, मन परेर त होला नि। तिमीलाई भनेको यो देशमा यस्तो भयो, नाकाबन्दी लाओ, हातमा पैसा छ, पेट्रोल हाल्न पाइन्न। हे हात भरि भए नि लक्ष्मी तेल पाइँदैन पम्पमा गतिनी। हात भरि भए नि लक्ष्मी तेल पाइँदैन पम्पमा गतिनी। हे अब मैले त के भनिएको छु भने, हे तेल ल्याउनलाई ए भनेको थिए छोरीले तेल दिएन, त्यही खैरे मोदीले। तेल ल्याउनलाई भनेको थिए छोरीले तेल दिएन, त्यही खैरे मोदीले। त्यही भएर हामी नेपाली स्वाभिमानी प्रदीप बाबुलाई पनि भनेको छु मैले, त्यति गर्नु होला। हे धिक्कार्या छन् ए सिक्किम र टिस्टाले तेल नभए नि काम चल्छ रिक्साले। धिक्कार्या छन् सिक्किम र टिस्टाले तेल नभए नि काम चल्छ रिक्साले। तिमीलाई टाढा मलाई नि टाढा, तातो पानी नाकामा घर सारा। अब यो टाढो बन्द भएपछि उतैबाट जान्छ। के भयो बाबु? यहाँ हो, यहाँ प्रकाश बाबु भन्ने नै हो, यहाँ हो, यहाँ हो भन्ने आउँछु। बुढो मान्छेले बोलाएपछि आउनु पर्छ आज कार्य हो। ए होइन, यो कोट कपडाको पैसा तिरेका उनीहरू सिलाएको तिरी आएनन् अरे। मलाई भर्खर त्यही भन्यो, गुनासो पोखेको अरे।
ए भरे हाम्रा पाला यहीँ गुल्मिया जन्मिया लोकबहादुर छेत्रीले गाउने गीत थियो। हे आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। हो होइन? अजाल के भयो? हे बुढो रुँदै अरबको खाडीमा बुढी हाँस्दै गोल्डनको साडीमा, बुढो रुँदै अरबको खाडीमा बुढी हाँस्दै गोल्डनको साडीमा। फेरि महिलालाई मात्रै भन्नु भनौला, महिलाले पनि दुःख गरिआछ, परदेशतिर गएको छ, है होइन? हे बुढी रुँदै अरबको खाडीमा बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा, बुढी रुँदै अरबको खाडीमा बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। होइन? हो भने एकचोटि ताली बजा, भाँचिने हात स्वाद गोजा राखेर बसिरहेको छ, त्यसै बाटो बन्छ, हात नचलाइ।